दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, कुन ठाउँमा के भइरहेको छ, सम्पूर्ण जानकारी दिने नै छौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। बिना निष्कर्षविहीन अमेरिका र इरान उच्च स्तरीय वार्ता टुङ्गियो, आखिर केमा अड्क्यो त तघारो? डेडिकेट विवाद, सर्वोच्चको आदेश विपरीत किस्ता तिर्न प्राधिकरणको पत्राचार। दृष्टिविहीनले बाटोमा गीत गाएर कमाएको 70 लाख सहित खाइदियो, सञ्चालक फरार। रविको मुद्दा फिर्ताको निर्णयमा सर्वोच्चले जटिल कानुनी प्रश्न देखाउनुका 8 आधार। मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति सुनदेखि सामाजिक सञ्जालसम्म। फेरिँदै सत्ता र सञ्चालन शैली, बालुवाटारमा होइन सिंहदरबारबाटै चल्छ सरकार। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। फेरिँदै सत्ता र शक्तिको सञ्चालन र बालेन शाहले आफ्नै दृष्टिले चलाउँदैछन् सरकार। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र ओलीले 2082 जेठ 25 गतेदेखि 32सम्म 10वटा विश्वविद्यालयको सिनेट बैठक प्रधानमन्त्री निवास बालुवाटारमा राखे। सिनेट बैठक विश्वविद्यालयको सभा हलमा बस्नुपर्ने हो, तर कुलपति एवं प्रधानमन्त्री ओलीको व्यवस्थाको कारण देखाउँदै सबै विश्वविद्यालयहरूको सभा बालुवाटारमा राखियो। प्राज्ञहरूको सिनेटमै प्रश्नहरूको उत्तर पनि थियो। 2082 भदौ 11मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 7वटै प्रदेश प्रमुखहरूसँग बालुवाटारमै छलफल गरे। मन्त्री परिषदको कतिपय बैठक प्रचण्डले बालुवाटारबाटै राखे। प्रचण्डको कार्यकालमा पनि महत्त्वपूर्ण छलफल र वार्ता बालुवाटारमै हुन्थ्यो। उनले विभिन्न देशका राजदूतहरूसँग एक्ला एक्लै निजी निवास बालुवाटारमै भेटवार्ता गर्थे। 2079को प्रतिनिधि सभामा र प्रदेश सभा चुनाव अघि प्रधानमन्त्री थिए शेरबहादुर देउवा। त्यसबेला पनि उनले 17 महिना 10 दिन शासन सत्ता सञ्चालन गरे, तर मन्त्री परिषदको बैठक बाहेक उनले सिंहदरबारमा पाइला पनि टेकेनन्। उनको कार्यकालमा नियमित ब्रिफिङ बैठक छलफल कुनै हुनै सकेन। त्यस बेलाका एक कर्मचारीका अनुसार देउवा 50 दिन जति कार्यालयमा उपस्थित भए। कर्मचारीहरू फाइल बोकेर बालुवाटार पुग्थे र पुग्ने गर्थे, त्यो पनि घन्टौँ कुर्नुपर्ने बाध्यता कर्मचारीलाई थियो। यसरी प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, माधव नेपाल, सुशील कोइराला, झलनाथ खनाल धेरै समय बालुवाटारमै बित्थे र बालुवाटारबाट मुलुक चलाउने अभ्यास गर्दा राज्य संयन्त्र र निकायहरू कमजोर भएको निष्कर्ष छ। मन्त्री परिषद बैठक, पार्टीको बैठक, संसदीय दलको बैठक, राजदूतको भेटवार्ता, सर्वदलीय बैठक, सत्ता गठनको बैठक, यी सबै प्रधानमन्त्रीको निजी निवास बालुवाटारमै हुने गरेका थिए। बालेनको फेरिएको शैली। तर बालेनले चैतमा प्रधानमन्त्री नियुक्त भएका बालेन शाहले भने त्यो पुरानो शैलीमा फेरेका छन्। उनी प्रधानमन्त्री बनेको 17 दिन भयो। उनले प्रधानमन्त्रीको कार्यकालमा सिंहदरबारमै शासन सञ्चालन गरिरहेका छन्। जानै पर्ने औपचारिक कार्यक्रमहरू बाहेक अरू समयमा सिंहदरबारबाट नै काम गर्ने प्रधानमन्त्री बालेनको योजना छ। मन्त्री परिषदका नियमित बैठक पनि प्रधानमन्त्री कार्यालयमै बसिरहेका छन्। 26 चैतमा भक्तपुरमा खरीपाटीमा नेपाली सैनिक प्रतिष्ठानमा प्रशिक्षण पूरा गरेर अधिकृतहरूलाई पुरस्कृत गर्न पुगेका थिए। त्यसबाहेक अन्य कार्यक्रममा पनि गएका छैनन्। संसदीय दलको नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाहको बैठकका लागि दलको कार्यालय र आवश्यक परेका समयमा प्रतिनिधि सभाको बैठक पनि गरिएका छन्। गत चैत 25मा प्रधानमन्त्री बालेनले विभिन्न देशका राजदूत र कूटनीतिज्ञहरूसँग पनि प्रमुखहरूसँग सिंहदरबारमै सामूहिक भेट गरे। प्रत्यक्ष निर्वाचित सांसदहरूसँग प्रदेशगत रूपमा प्रधानमन्त्री बालेनले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छलफल गरेका छन्। हालसम्म बागमती प्रदेशका सांसदहरूसँग उनले छलफल गरिसकेका छन्। प्रत्यक्ष निर्वाचित सांसदहरूसँग छलफल गरिसकेपछि समानुपातिक सांसदका मुख्यमन्त्री, मन्त्री तथा सबैसँग छलफल योजना गरेका छन्। यसरी सिंहदरबारबाट नै प्रशासन सञ्चालनको सुरुवात गरेका सकारात्मक सन्देश सुशासन विज्ञहरूको भनाइ छ। बालुवाटार त प्रधानमन्त्रीको निजी निवास हो, शासन सञ्चालन त सिंहदरबारमा हुनु पर्दछ, पूर्व प्रशासक शारदा प्रसाद त्रिपाठीले भनेका छन्। आधिकारिक कार्यालय सिंहदरबार हो, त्यसबाट कार्य सम्पादन हुनुपर्छ। अहिले जे सुरुवात भएको छ एकदमै राम्रो सुरुवात भएको छ। बालेन सरकारले केही गर्छन् भन्ने सबैमा यति बेला आश र मनमा ढुकढुकी पनि लागेको छ। मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति सुनदेखि सामाजिक सञ्जालसम्म। बालेन्द्र शाह नेतृत्वमा नयाँ सरकार बनेको 17 दिनमा मन्त्री परिषदका सदस्यहरूले सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। सार्वजनिक पद धारणा गर्ने व्यक्तिको सम्पत्ति पारदर्शी हुनुपर्ने माग गर्दै आए पनि विगतमा बनेका केही सरकारका मन्त्रीहरू सम्पत्ति विवरण सरकारलाई बुझाएको मात्र थिए, सार्वजनिक गरेका थिएनन्। रासपाले चुनावी बाचापत्रमै सार्वजनिक पद धारणा गर्नु अघि सम्पत्ति विवरण सार्वजनिक गर्ने प्रतिबद्धता जनाएको थियो। सरकारले सार्वजनिक गरेको 100 कार्यसूचीमा 2047 साल पछिको सार्वजनिक पदमा बसेकाको सम्पत्ति छानबिन गर्ने निर्णय समेत गरिएको छ। पहिले पदमा बसेकाहरूले सम्पत्ति समेत सार्वजनिक गर्ने सरकारको निर्णय रहेको उनीहरूले विवरण बुझाएर सार्वजनिक गरेका हुन्। भ्रष्टाचार निवारण एजेन्डा मन्त्रीहरूले सम्पत्ति विवरण बुझाउनु पर्ने प्रावधान छ, तर यसरी बुझाएको विवरण सार्वजनिक गर्नै पर्ने कानुनी बाध्यता छैन। त्यसैले विगतका धेरैवटा मन्त्रीहरूले विवरण बुझ्ने तर सार्वजनिक हित गर्न हिचकिचाउने गरेको देखिन्थ्यो। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारका मन्त्रीहरूको पनि विवरण सार्वजनिक भएको थिएन। आइतबार सार्वजनिक भएका सम्पत्तिहरूका सम्पत्ति विवरण हेर्दा अधिकांश मन्त्रीहरूको आर्थिक अवस्था उच्च र केहीको मध्यम देखिएको छ। घर, जग्गा, सेयर, सुनचाँदी, गरगहनादेखि पशुधारा समेतको विवरण उनीहरूले सार्वजनिक गरेका छन् र उनीहरूको विवरण हेर्दा मन्त्री परिषदका सदस्यहरूको व्यक्ति र पारिवारिक आर्थिक अवस्था उन्नत देखिन्छ। प्रधानमन्त्रीको मुख्य सम्पत्ति सामाजिक सञ्जाल। सम्पत्तिको परिभाषित अब घर, जग्गा, बैंक ब्यालेन्स, सुन चाँदी, गरगहना मात्रै रहेनन्। सामाजिक सञ्जालमा फलोवर्स पनि अब सम्पत्तिको रूपमा दर्ज भएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले नै आफ्नै सम्पत्ति विवरण आफ्नो मुख्य कमाइको स्थगन सामाजिक सञ्जाललाई देखाएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो बैंक ब्यालेन्स 1 करोड 46 लाख रुपियाँ रहेको खुलासा गरेका छन्। यस्तो छ सामाजिक सञ्जालको स्रोत। उनले फेसबुकमा 40 लाख, युट्युबमा 12 लाख, एक्समा 5 लाख फलोवर्स रहेको पनि जानकारी गराएका छन्। उनको व्यक्तिगत नाममा भएको घर छैन, उनको व्यक्तिगत नाममा घर छैन। उनको आमा र बाबुको नाममा भने पर्याप्त जग्गाहरू थुप्रै देखिएको छ। उनले आफ्नो सम्पत्तिको स्रोत सामाजिक सञ्जाललाई मानेका छन्। प्रधानमन्त्री शाहकी पत्नी सबिना काफ्लेको नाममा 190 तोला गरगहना रहेको उल्लेख गरिएको छ। सुन, चाँदी, हिरा लगायतका गरगहना 190 तोला गरगहना रहेको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। उक्त सम्पत्ति प्राप्तिको स्रोत पैतृक रहेको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। आमाको नाममा काठमाडौँमा 5 आना जग्गा र धनुषामा 1.5 बिघामा घर, महोत्तरीमा बाबुको नाममा 9 बिघा जग्गा रहेको छ। प्रधानमन्त्री शाहको सेयर विवरण पनि गरिएको छ। गृहमन्त्री सुदन गुरुङ 89 तोला सुन लाखौंको सेयर। गृहमन्त्री सुदन गुरुङको 89 तोला सुन उनको नाममा धनकुटामा 19 रोपनी 15 आना जग्गा रहेको उल्लेख गरिएको छ। उक्त जग्गा लगानीबाट जोडेको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। गृहमन्त्री गुरुङका पिता दिलबहादुर गुरुङको नाममा चितवनको भरतपुरमा 18 गुना नगरमा 30 कट्ठा र बाजे रावल गुरुङकोले बाँडफाँड गरेको बताइएको छ। उनको नाममा गोर्खाको चुनुब्रिङमा पनि 221 रोपनी जग्गा रहेको विवरणमा आएको छ। गृहमन्त्री गुरुङको सेयर मार्केटमा 4 करोड 31 लाख बढी लगानी देखिएको छ, जसमा होप होल्डिङ्स प्रणालीमा 30,000 थान साधारण सेयर रहेको समेत उल्लेख गरिएको छ। उक्त सेयरको मूल्य 30 लाख रहेको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। त्यस्तै लगुम प्रिमियम र अपार्टमेन्ट प्रणालीमा 5,700 थान साधारण सेयर रहेको उनले सम्पत्ति विवरणमा उल्लेख गरेका छन्, जसको मूल्य 75 लाख रुपियाँ हुन आउँदछ। त्यस्तै सबैभन्दा बढी लगानी धितोपत्र बजारमा कारोबार हुने सेयरहरूमा पनि उनको एकमुष्ट लगानी उल्लेख गरिएको छ। व्यावसायिक र पैतृक सम्पत्तिको स्रोत देखाउँदै उनले उल्लेख गरेको विवरण अनुसार धितोपत्र बजारमा कारोबार हुने सेयरमा मात्रै 2,54,65,200 रुपियाँ रहेको उल्लेख गरिएको छ। एडभेन्चर भिल्ला प्रालीमा पनि उनको आफ्नो सेयर रहेको उल्लेख गरिएको छ, जहाँ 70,000 थान सेयर रहेको र त्यसको मूल्य 70 लाख हुन आउने उनले सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। अर्थमन्त्री वाग्ले 4 घर कुस्त बैंक ब्यालेन्स। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको 4वटा घर अपार्टमेन्ट रहेको खुलासा आएको छ। लामो समयमा विदेशमा बसेर जागिर गरेका वाग्लेले आफ्नो सम्पत्तिको मुख्य स्रोत नै त्यही भएको बताएका छन्। उनले ललितपुरको सानेपामा अपार्टमेन्ट 2 करोड, ललितपुरमा 5 करोडको र काभ्रेमा अपार्टमेन्ट ललितपुरमा 5 करोडको, काभ्रेमा अपार्टमेन्ट 3 करोड 75 लाखको, तनहुमा 2 करोडको घर रहेको उल्लेख गरेका छन्। उनको बैंक ब्यालेन्स 1 करोड 90 लाख रुपियाँ छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आफूसँग 45 तोला सुन समेत रहेको खुलासा गरेका छन्। आज सार्वजनिक सम्पत्ति विवरणमा अर्थमन्त्री वाग्लेले पारिवारिक र रोजगारीबाट कमाएको रकमबाट जोडेको 45 तोला सुन समेत रहेको खुलासा गरेका छन्। उस्तै उनले सानीमा मिडल तमोर हाइड्रो पावर प्रणालीमा पनि सेयर 71,093 किस्ता, साङ्ग्रिला विकास बैंक प्रमोटमा पनि उनले 25,767 कित्ता रहेको खुलासा गरेका छन्। उनले नेसनल फल्ट म्याचिङ्स लिमिटेडमा 90 लाख रुपियाँ, ठुलो लखोमा 60 लाख, अपर मादी हाइड्रो पावरमा 3 करोड रुपियाँ रहेको पनि उल्लेख गरेका छन्। उनले आफूसँग 94 लाख रुपियाँको गाडी समेत रहेको सार्वजनिक गरेका छन्। त्यस्तै उनले ऋण पनि बताएका छन्। ग्लोबल आइएमई ब्याङ्कमा 1 करोड 5 लाख व्यक्तिगत सापट्टि र 2 करोड 5 लाख रुपियाँ ऋण रहेको समेत उल्लेख गरेका छन्। उनले राष्ट्रिय वाणिज्य बैङ्कबाट 38 र ड्यास्टिन चार्टर बैङ्कबाट 75 लाख रुपियाँ ऋण लिएर पनि तिरिसकेको उल्लेख समेत गरेका छन्। परराष्ट्र मन्त्री शिशिर खनाल बाबुको नाममा घर जग्गा आफ्नो नाममा सेयर। परराष्ट्र मन्त्री शिशिर खनालको घर जग्गा बुबा सूर्य भक्त खनालको नाममा रहेको छ। उनको बुबाको नाममा काठमाडौँमा 6 आनाको घर रहेछ। त्यस्तै बुबाकै नाममा तनहुँ, नवलपुर र नेपालगञ्ज गरी 38 रोपनी 2 कट्ठा जग्गा छ। उनको बैंक ब्यालेन्स 13 लाख रुपियाँ छ भने सुन मात्र 22 तोला छ। श्रीमती र आफ्नो नाममा विभिन्न कम्पनीमा सेयर रहेको जानकारी दिएका छन्। ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठ सुन 15 तोला र चाँदी बैंक ब्यालेन्स 64 लाख ब्यालेन्स पनि देखाएका छन्। ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठले आफूसँग 15 तोला सुन र 50 तोला चाँदी समेत रहेको खुलासा गरेका छन्। सार्वजनिक सम्पत्ति विवरणमा उनले सुन र चाँदी पैतृक र विवाहबाट प्राप्त गरेको बताएका छन्। उनले विभिन्न बैंकमा 64 लाख 666 रुपियाँ ब्यालेन्स रहेको उल्लेख गरेका छन्। त्यस्तै सेयरमा 1,45,000 पनि रहेको बताएका छन्। उनीसँग गाडी, स्कुटर र इभी गाडी रहेको पनि उल्लेख गरिएको छ। कानुन मन्त्री सोभिता गौतम। कानुन मन्त्री सोभिता गौतमसँग 10 लाख बैंक ब्यालेन्स। कानुन मन्त्री सोभिता गौतमले आफ्नो सम्पत्ति विवरणमा काठमाडौँ र चितवनमा 2वटा घर रहेको उल्लेख गरेकी छन्। श्रीमान गिजेन्द्र घिमिरेको नाममा काठमाडौँ र सामु आमा कृष्ण देवीको नाममा चितवनमा घर रहेको उल्लेख गरेकी छिन्। सार्वजनिक भएको सम्पत्ति विवरण अनुसार कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले बैंक ब्यालेन्स स्वरूप 10,50,336 रुपियाँ मौजदाता रहेको उल्लेख गरेकी छन्। त्यस्तै उनले दुईवटा बैंकबाट ऋण पनि लिएको आफ्नो सम्पत्ति विवरणमा उल्लेख गरेकी छिन्। जस अनुसार गाडी खरिदनका लागि राष्ट्र बैंकबाट 20 लाख लिएको र त्यसमा 7 लाख तिरिसकेको उल्लेख गरिएको छ। एभरेस्ट बैंकबाट पनि गाडी खरिदनकै लागि 25 लाख ऋण लिएको उनले आफ्नो सम्पत्ति विवरणमा उल्लेख गरेकी छन्।
उनले 15 तोला सुन, 9 तोला चाँदी र 1 तोला हिरा पनि रहेको सम्पत्ति विवरणमा उल्लेख गरेकी छिन्। उनले आफ्नो सम्पत्ति विवरणमा सवारी साधन खरिद ऐनको विषयमा पनि उल्लेख गरेकी छिन्। राष्ट्रिय वाणिज्य बैंकबाट 36 लाख ऋण लिएर 01029 र च 4336 नम्बरको गाडी खरिद गरेको उल्लेख गरेकी छन्। उक्त सम्पत्ति प्राप्तिको स्रोत र ऋण र तलब भएको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। श्रीमान गजेन्द्र घिमिरेको एभरेस्ट बैंकबाट 95 लाख लिएर बा 3 छ 67 22 नम्बरको गाडी खरिद गरेको उल्लेख गरिएको छ। उक्त गाडी ऋण, तलब र पुरानो गाडी एक्सचेन्ज गरेर खरिद गरेको विवरणमा उल्लेख गरिएको छ। महिला मन्त्री सीता बादीको 18 तोला सुन, 20वटा कुखुरा। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता बादीले घर सुनदेखि पशुसम्मको विवरण खुलासा गरेकी छन्। उनका 20वटा कुखुरा र एउटा कुकुर रहेको समेत पाइएको छ। मन्त्री बादीले आफूसँग एउटा स्कुटर, 3वटा ल्यापटप र 2वटा मोबाइल पनि रहेको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। उनका श्रीमानसँग पल्सर मोटरसाइकल रहेको छ। नगद 50,000 रुपियाँ र बैंकमा उनी र श्रीमानको नाममा 15 लाख रुपियाँ रहेको उल्लेख गरिएको छ। मन्त्री बादीसँग सुन 18 तोला र चाँदी 15 तोला रहेको उक्त सुन चाँदी विवाहमा प्राप्त भएको सम्पत्ति विवरण रहेको उल्लेख गरिएको छ। मन्त्री बादीको नाममा सुर्खेतमा 86.5 वर्ग किलोमिटर क्षेत्र रहेको जग्गा समेत उनको नाममा देखिएको छ। भौतिक मन्त्री सुनिल लम्साल 90 लाख बैंक ब्यालेन्स। भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्री सुनिल लम्सालसँग 90 लाख रुपियाँ बैंक ब्यालेन्स सार्वजनिक भएको छ। सम्पत्ति विवरणमा उनीहरूसँग 30 तोला सुन र 50 तोला चाँदी रहेको उल्लेख गरिएको छ। उनले परिवारका सदस्यहरूका नाममा रूपन्देहीमा 1 कट्ठा 10 धुर जग्गा रहेको र नवलपरासीमा 90 कट्ठा 15 धुर जग्गा, स्याङ्जामा 7 रोपनी खेत र 22 रोपनी बारी समेत रहेको उनको उसमा व्याख्या गरिएको छ। संघीय मामिला मन्त्री प्रतिभा रावल काठमाडौँमा जग्गा स्रोत पनि बताइएको छ। उनीहरूसँग पनि निकै बवाल रहेको छ। सबैसँग सुन चाँदी कोही भन्दा कोही कमी छैन मन्त्रीहरू। संघीय मामिला तथा सामान्य प्रशासन, भू तथा सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलको काठमाडौँमा जग्गा छ। स्रोत